अब तीनजनाले त बोक्न मिलेन पालकी, नमिलेपछि ती सेवकहरूलाई अनि रहुगणले भन्दछ कि जाऊ जसलाई भेट्छौ उसलाई लिएर आऊ, अलि हट्टाकट्टा बोक्न सक्ने भनेको अगाडि गएको भरत रहेछन् बसिरहेको। ए लु हिँड भनेर अनि लिएर आउँछन् अनि राखिदिन्छन् काँधमा भार पालकी बोकेर हिँड्न लाग्नुहुन्छ। यसरी हिँड्नुहुन्छ कि हरेक पाइला पाइलामा एकदमै सजगले बाँचेको कि एकदम जाग्रत अवस्थामा बाँचेको व्यक्ति, जाग्रत पुरुषको लक्षण। एउटा आफ्नो पैतालाले पनि कुनै जीवलाई पो कुल्चिने हो कि भने जस्तो गरी एकदमै जोगिएर हिँड्दा त अब हिँडाएको तालमेल त मिलेन नि त, आँखा चिम्लेर हिँड्नुपर्छ पालकी बोक्नेले त। त्यसरी चाल नमिलेपछि राजाको पालकीको माथि टाउको ठोकियो। ठोकेपछि खुब रिसाएर रहुगण अनि रिसाएर खुब व्यङ्ग गर्दै भने, तिमीहरू किन यसरी ढङ्गले हिँड्दैनौ भनेको। अरू सेवकले भने, महाराज हामी त ढङ्गले हिँड्दै थियौँ कि यो अहिले नयाँ नयाँ नियुक्त भएको छ नि, यसको कारणले गर्दा सबै चाल ढाल नै बिग्रियो। यो ढङ्गले हिँड्दैन, जथाभावी हिँडिदिन्छ, कहिले बुरुक्क उफ्रिन्छ, कहिले पाइलै सार्दैन, जसले गर्दाखेरि यो गडबड भयो महाराज, हामी ठिक ढङ्गले हिँड्दैछौँ, सबै यसैले गरेको गडबड भनेपछि अनि तब व्यङ्ग गर्दछ उसले, बिचरा धन्न पो त त्यो एक्लै लिएर आएको नि यसले यहाँसम्म मलाई भन्न थाले। व्यङ्ग गरेर नि शब्द चाहिँ राम्रा राम्रा, भाव चाहिँ नराम्रो। तसर्थ तपाईँले प्रार्थना गर्दाखेरि पूजा गर्दाखेरि म जान्दिनँ, केही जानिँदैन भनेर त्यस्तो चिन्ता नलिँदा हुन्छ। भाव राम्रो भयो भने शब्द त मुर्दा हुन्। शब्द राम्रो छ भाव चाहिँ नराम्रो मरिजाओस् भन्ने छ, शब्द चाहिँ राम्रो छ भने त काम गर्दैन। उदाहरणको लागि अफिस गएका रहेछन् पति चाहिँ, पत्नी रहेछिन् घरमा। अनि सहेलीले त्यति नै बेला फोन गरिन्, आऊ न हौ आऊ प्यारी डार्लिङ भने। साथीले कस्तो जरुरी छ क्या, आज मेरो बर्थडे पनि हो, बेलुका त बाउपार्टीको पार्टी हुन्छ अरे, अहिले आइहाल क्या तिमी चाहिँ, हामी उनीहरू अफिस गएको बेला गरिहालौँ भनेर बोलाउँदछिन्। सहेलीले त्यसो भनेर बोलाएपछि अनि उनी चाहिँ जान्छन् दौडिँदै दौडिँदै, बिचरा दौडिँदै गएको फोन चाहिँ घरमै छोडेर गएछिन्। उता टिकटक बनाउँदा बनाउँदै बल्ल बल्ल भेट भएको, सुख दुःखको गफ गर्दा गर्दै साडीको रङ्ग र गहनाको परिकार भन्दा भन्दै अघि समय गएको थाहा नि भएन। पतिको अफिसबाट आउने बेला भइसक्यो, उनी त उतै सहेलीकैमै छिन्। ला भरे भरे होस आयो, अघि नै आयो होला मार्ने भए बुढाले भन्दै अत्तालिन्। अब यता अफिसबाट आउँछन् पति चाहिँ, पति आएर यसो दैलो खटखटाउँछन्, छैन हेरेको त ताला पो लगाएको छ, होइन कहाँ चाहिँ गइछे भनेर यसो फोन लगाएको, फोन गर्दा त नि फोन पनि भित्रै बज्छ, म तिम्रो सहर छोडी टाढा भन्छ। जय राधे। बडा रिस उठ्यो पतिलाई हेर्नु, कमसेकम फोन त लिएर गएको भए हुन्थ्यो, रिङटोन पनि बज्छ त्यस्तै मानौ, जानी जानी त्यो बजाइदिएको होस्। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु भन्छ। पुरा वैराग्य चल्यो। पतिलाई त रिसले आँखा राता राता भए, कान ताता ताता भए, यताउता हेर्छन् काहीँ छैन, ताला फोरिहालौँ जस्तो पनि लाग्दैन। अनि रिसका झकमा सिँढीमा बस्छन् बाहिरपट्टि नि, यसो हेरेको गमलामा के टल्के जस्तो चम्के जस्तो लाग्यो, छेउमा गएर हेरेको त चाबी त्यहाँ रहेछ। खोलेर भित्र बसे, यसो सोफामा ढल्केका मात्रै थिए, उताबाट हस्याङ फस्याङ गर्दै पत्नी आइपुगिन्। पत्नी आएको देख्ने बित्तिकै जुरुक्कै उठेर पतिले के भने भने, अरे महारानी आउनुहोस् न, हजुरकै स्वागतमा त म उभिएको थिएँ नि, यत्रा बेरदेखि बसेको थिएँ, तपाईँ आउनुभयो, एकछिन पाइला चाहिँ नराख्नु न, यो कमसेकम गुलाबको फुल राखिदिन्छु, त्यहाँ टेकेर आउनु क्या, तपाईँको दर्शनले आज धन्य भएँ भने पतिले। राम्रो भनेको कि नराम्रो भनेको? शब्द त कम्ती राम्रो छ नि त, महारानी भनेको छ, पत्नी मात्रै हो र। शब्द राम्रो छ कि नै भन्नु त, कति राम्रो छ, भाव के छ? बडा खराब छैन, तँलाई राक्षस नि भने जस्तो छ कि छैन भन्नु त? भाव चाहिँ खराब छ नि त। हो, त्यस कारणले गर्दा शब्द भनेका मुर्दा हुन्, सामर्थ्य हुन्छ भावमा। तपाईँ कुन भावमा प्रार्थना गर्नुहुन्छ भन्ने कुरा मूल्यवान हुन्छ। शब्दमा शक्ति हुँदैन, शक्ति भावमा हुन्छ। व्यङ्ग गर्यो, हेर न हेर, यो त बिचारा दुब्लो पातलो छ भनेको, हेर न मोटो घाटो छ भनेको। त्यसरी व्यङ्ग गर्न थालेपछि अनि भरतजी महाराजले भन्नुभयो, तिमीले जो भन्यौ त्यो सत्य हो, तर नि राजन, यदि भार नामको कोही वस्तु छ भने त्यो बोक्नेवालालाई छ, यदि कुनै मार्ग छ भने त्यो हिँड्नेवालाहरूको लागि छ, अनि मोटोपन दुब्लोपन पनि आत्माको लक्षण होइन भनेर भन्नुहुन्छ। तयोदितं व्यक्तमपि प्रलब्धं भर्तु समेषाद् यदि वीरभारः गन्तुर्यदि स्यादधिगम्य मध्वा पिभेतिरासौ न विदां प्रवादः। त्यसो भनेपछि राजालाई कता कता यो कुरा बिझ्यो। पालकीबाट यसो शिर झुकाएर हेरेको जनै देखे त्यो बोल्दै गरेको व्यक्तिको काँधमा। तत्काल हाम फाले, चरण पक्रे अनि भने, को हो तपाईँ? जसरी खरानीमा लुकेको आगो हुन्छ त्यसै गरी आफूलाई लुकाएर रहनेवाला तपाईँ को भनिदिनुहोस्। तपाईँले आफूलाई छुपाउनु भएको रहेछ, तपाईँको बोलीबाट थाहा भयो तपाईँ को हो भन्नुहोस् भने। राजाले त्यसो भनेपछि भरतजीले भन्नुभयो, तिमी चाहिँ को हो भन न। जम्मै खोजै त यसैको हो, अध्यात्मको खोज भनेकै जम्मै म को हुँ भन्ने खोज हो। अध्यात्मको सुरुवातै कोहमबाट सुरु हुन्छ। कोहम कस्त्वम कुत आयत कामे जननी को मे तात इति परिभावय बारम्बारम। म को हुँबाटै सुरु हुन्छ अध्यात्मको यात्रा। को हम भन तिमी नि को हो। त्यसो भने उसले भन्यो, म रहुगण नाम गरेको राजा। अच्छा, राज्य कहाँ छ भनेको फलानु देशको राजा हुँ म भन्छ। त्यसो भनेपछि भरतले भन्नुभयो, तिम्रो नाम रहुगणबाट मैले राम राखिदिएँ, तिमी बदल्यौ भनेको। अहँ, नाम फेर्दा तपाईँ फेरिनुहुन्छ भन्नु त। तपाईँको नाम जे पनि छ, राधा, सीता, श्याम, राम, हरि, कृष्ण, तपाईँको नाम बदलिँदा तपाईँ बदलिनुहुन्छ त? व्यक्ति त त्यही हो नि त, नाम बदलेर बदलिँदैन हो त्यो। त्यसो भए तिमी बदलिँदैनौ, नाम बदलिँदा भने तिमी को हो भन न। त्यो नबदलिने कोलाई सोधेको मैले, त्यो नबदलिने चाहिँ को भन त? रहुगणलाई राम बनाउँदा त जो बदलेन, नाम फेर्दा जो बदलेन हो त्यो को होला भन। म पनि त्यही हुँ, तिमी र म भिन्न होइन भनेको। त्यसो भनेपछि अब रहुगणका आँखा खुले, उसले चरण पक्रेर भन्यो, महाराज मलाई उपदेश गर्नुहोस्। अनि भवाटवीको वर्णन गरेर सुनाउनु भयो। भव भनेको संसार, अटवी भनेको जङ्गल। संसारलाई जङ्गलको उदाहरण दिएर सम्झाउनुहुन्छ अनि ब्रह्मको बारेमा प्रतिपादन गर्नुहुन्छ, उपदेश गर्नुहुन्छ। उनले अनेक प्रश्नहरू गर्दै जान्छन्। तपाईँले बोक्नेवाला भार छ भने भरियाको लागि छ भन्नुभयो, दुब्लो पातलो मेरो लक्षण होइन भन्नुभयो, आत्मालाई दुख्दैन भन्नुभयो। तर नि महाराज, खाना बनाइराख्दाखेरि आगोमा अन्न बसाएपछि सबभन्दा पहिले अग्निले भाँडो तताउँछ, भाँडोले पानी तताउँछ, पानीले अन्न पकाउँछ। ठिक त्यसै गरी शरीरमा भएको दुःख मनमा होला, मनमा भएको चित्तमा होला, चित्तमा भएको चैतन्य आत्मामा होला भनेर भनेपछि तिमीले उदाहरण नै गलत पक्र्यौ। उदाहरण वस्तु होइन, जुन वस्तुलाई बुझाउनको लागि उदाहरण भनिन्छ उदाहरणलाई नै वस्तु मान्दाखेरि गलत हुन्छ। चामल पदार्थ हो, आत्मा पदार्थ होइन। आत्मा भनेको चैतन्य हो। आत्मा सर्वव्यापक छ, आकाशको भाँति छ। आकाशलाई कसैले मैले पकाएँ, थुने, पक्रेँ, भिजाएँ भन्दाखेरि पत्याउन सकिँदैन, फुटाएँ, टुटाएँ, बाँधेँ भन्दा ठिक त्यसै गरी आत्मा पनि सर्वव्यापक छ, त्यो चैतन्य छ। तसर्थ त्यही आत्मा तिमी पनि हौ, म पनि हुँ, र त्यसलाई केवल तिमीले तिम्रै रूपले, तिम्रै स्वरूपले, तिमी आफ्नै हिसाबले महसुस गर्न सक्छौ, बताउन सकिँदैन। कसरी बताउने? बताऊ ब्रह्म कस्तो छ, मौन उत्तर आउँछ। मौन उत्तरमा मात्रै ज्ञानी ब्रह्म बताउँछ। बताऊ ब्रह्म कस्तो छ, मौन उत्तर आउँछ। मौन उत्तरमा मात्रै ज्ञानी ब्रह्म बताउँछ। त्यो मौनको भाषा हो। रहुगणले त्यस भावलाई बुझे अनि धन्य धन्य बने। उनलाई आज आत्माको बोध भयो भरतजीको माध्यमद्वारा।
र अगाडि भरतजी महाराजको वंशको निरूपण गरिएको छ र त्यस पछाडि जम्बुद्वीप आदि विभिन्न द्वीपहरूको वर्णन गरिएको छ। यसको विस्तार बताइएको छ, के कस्ता चिजहरूले यो घेरिएको छ। अनि गङ्गाजीको महत्त्वलाई उद्गान गरिएको छ। भगवान शङ्करको सङ्कर्षणले कसरी स्तुति गर्दछन् भन्ने कुराको उल्लेख गरिएको छ। इलावृत आदि खण्डहरूको निरूपण, अन्य अन्य वर्षहरूको निरूपण। गङ्गालाई अत्यन्तै पवित्र मानिन्छ हिन्दू दर्शनमा। गङ्गा, गायत्री, गाई, तुलसी यी आदि चिजहरू पहिचान हुन्। जुन घरमा तुलसीको मठ हुँदैन त्यो घरमा पानी पनि नखानु भनेर लेखेको सम्म पाइन्छ। भनेको तुलसी रोप्दा त धेरै फाइदै फाइदा छन्। धर्मसँग जोड्दैपछि कमसेकम मान्छेले त्यसको संरक्षण गर्दछ। त्यसो भएको कारणले गर्दा पनि नोक्सान केही छैन। त्यसैगरी गङ्गा पनि एक महत्त्वपूर्ण वस्तुको रूपमा महत्त्वपूर्ण चिज हो हिन्दू दर्शनको लागि। र अन्य द्वीपहरूको निरूपण गर्दै गर्दै सूर्यको रथको गतिको वर्णन, पृथ्वी र सूर्यको दूरी, अन्य ग्रहहरूको दूरीको बारेमा उल्लेख गरेको छ, जो आजको विज्ञानसँग मिल्दोजुल्दो नै यो हिसाब छ। पृथ्वीबाट सूर्य 14 करोड 88 लाख किलोमिटरको दूरीमा छ। यदि किलोमिटरको हिसाबले भन्ने हो भने यहाँ योजनको हिसाबले बताइएको छ। र यसरी भिन्न भिन्न ग्रहहरूको भिन्न भिन्न गति स्थितिहरूको उल्लेख गरिएको छ। अनि ग्रह जापहरू गर्दाखेरि यहाँ उहाँको ग्रहलाई यहाँ जाप गर्दा हुन्छ भन्ने तर्क वितर्क हुन सक्छ। त्यो पनि बडा विज्ञान सम्मत छ। त्यो बारेमा पनि यसो भनिराखौँ, गाउँघरमा ग्रह जाप गर्नुहुन्छ नि त होइन। हेर्नु यहाँ तपाईँ यो पृथ्वी भयो, ग्रहहरू यसरी बसेका हुन्छन्। अब यहाँ सबै मैले देखाउन सक्दिनँ, प्रोजेक्टरमा पनि कथा भन्न पर्ने भयो अब चाहिँ प्रोजेक्टर राखेर नि। जस्तो भिन्न भिन्न ग्रहहरू यसरी हुन्छन्, बच्चाहरू पढ्ने व्यक्तिले यति गरिसक्दा बुझिहाल्नुभयो, अलिअलि पढे लेखेकोले। यसरी भिन्न भिन्न ग्रहहरू यस्तो दूरीमा बसेको हुन्छ र घुम्छन् ती ग्रहहरू। सबै ग्रहले सूर्यको परिक्रमा गर्छन्। सूर्यको परिक्रमा गर्न जुन ग्रहलाई जति समय लाग्छ त्यसलाई एक वर्ष भनिन्छ। पृथ्वीलाई 365 दिन लाग्छ, त्यो एक वर्ष भयो। बुधमा लगभग 65-66 दिन, 165-66 दिनमा एक वर्ष पुरा हुन्छ बुध ग्रहको, किनकि उसले छिटो छिटो घुमेर सक्छ के सूर्यको परिक्रमा छिटो लगाइसक्छ उसले, बुधले। र यसरी हामी चाहिँ मान्नु पृथ्वीमा यहाँनिर जन्म्यौँ, सूर्यको कति टाढा पुग्दा जन्म्यौँ, अनि चन्द्रमाको टाढा चन्द्रमाको नजिक कहिले पुग्छ, बृहस्पति, राहु, केतुको, मङ्गलको नजिक कहिले हुन्छ भनेर त्यो हिसाब निकालेको ज्योतिषले। अनि त्यहाँ पुग्दाखेरि त्यसको एनर्जी चाहिँ उसलाई सकारात्मक नकारात्मक कस्तो पर्छ भनेर त्यो कुण्डलीमा हिसाब निकालेको हुन्छ व्यक्तिको। अनि त्यो अनुसार चाहिँ धातुहरूको औँठी लगाउने अथवा के गर्ने सल्लाह दिनुहुन्छ नि। ऊर्जा धेरै छ भने त्यो फ्याल्ने पनि हुन्छ एउटा धातु, ऊर्जा कम छ भने त्यसलाई स्वीकार्ने, अरू खिच्ने, धेरै ग्रहण गर्ने पनि त्यो हुन्छ। त्यसरी चाहिँ त्यो ग्रह जापहरू, त्यो औँठीहरू लगाउने कुरा त्यसरी गरिएको हुन्छ। अनि सबै ग्रहहरू घडीको काँटा जसरी घुम्छ नि त्यसको ठिक विपरीत घुम्छन् सबै ग्रहहरू। एउटा ग्रह चाहिँ घडीको काँटा जसरी घुम्छ त्यसै गरी घुम्छ। भइरहेको भन्दा भिन्न भयो भने त्यसलाई के भनिन्छ भन्नु त? उल्टो भनिन्छ कि भनिँदैन? विपरीत हुँदाखेरि, भइरहेको भन्दा विपरीत हुँदा उल्टो भएछ, उल्टो पो गरेछ नि त। मान्नु त हामीले पहिले चाहिँ कथा गर्नु बिहानदेखि अनि पाठ गर्न थाल्यो भने सबै उल्टो भएछ होइन। भइरहेको भन्दा विपरीत हुँदा उल्टोको परिभाषा त्यही होला नि त। उल्टो केलाई भन्ने भन्दा भइराख्ने भन्दा विपरीत हुनु उल्टो हो। त्यस भएर शुक्र चाहिँ घडीको काँटा जस्तै घुम्ने भएको कारणले गर्दा पश्चिमबाट पूर्वतिर घुम्छन् अरू ग्रह, शुक्र चाहिँ पूर्वबाट पश्चिमतिर घुम्ने भएको कारणले गर्दा उसलाई दैत्यको गुरु भनेको। बृहस्पति सबैभन्दा ठुलो ग्रह हो, त्यसैले देवगुरु भनेको। धेरै सकारात्मक ऊर्जा पनि बृहस्पतिमा छ। र ग्रहहरूको राजा भनिन्छ, केन्द्रमा राखिन्छ, सूर्यलाई चाहिँ बिचमै राखेर पूजा गरिन्छ आज पनि। किन भन्दा सूर्यमा चाहिँ अत्यन्तै धेरै ऊर्जा हुन्छ, सूर्यकै सबै ग्रहहरूले परिक्रमा गर्दछन्। त्यसो भएर सूर्यलाई चाहिँ ग्रहहरूको केन्द्रमा राखिन्छ। र यसरी तिनै ग्रहहरूको विवरणको बारेमा उल्लेख गरेको छ। मैले अलि बुझ्ने भाषामा केही फरक उदाहरणद्वारा तपाईँलाई बुझाउने कोसिस गरेँ। र ती भिन्न भिन्न ग्रहहरूको प्रभाव हाम्रो जीवनमा पर्छ पर्दैन भन्ने कुरा प्रत्यक्ष पनि पर्छ, किनकि घाम लाग्दा गर्मी हुन्छ भने त्यो ग्रहको प्रभाव यहाँ परेकै होइन त।
घाम नहुँदा चिसो चिसो हुन्छ, हो त्यस्तै हो। ग्रहको प्रभाव त्यसै गरी पर्ने हो, गर्मी भए जस्तै गरी पर्ने हो। देखिएर पर्छ पसिना आएर, कहिले पसिनै नआइकन पर्छ, ग्रहको प्रभाव चाहिँ रहन्छ। ती चिजहरूको जसरी प्रकृतिको प्रभाव रहन्छ, ग्रह पनि एउटा प्रकृतिको अंश हो, सो पर्दछ। र यी प्रकृति भित्रकै हामी पनि एक अंश हौँ र त्यो स्वतस्फूर्त भइरहेको हुन्छ, त्यसैले यसलाई प्रकृति भनिन्छ। जो कसैले गर्ने बनाउने चाहिँ होइन कि उसलाई पिरौँ भनेर कसैले पिर्ने पनि होइन। त्यो ग्रहले त्यसलाई पिरोस्, फलानु त्यो मेरो ग्रहले हो कि क्या हो फलानुलाई पिरेको भन्छन् नि, कसैको ग्रहले कसैलाई पिर्ने चाहिँ होइन। त्यहाँबाट त्यस्तै आंशिक चिजहरू देखिन सक्छन्, हुन सक्छ, किनकि त्यो प्राकृतिक चिज हो नि त, प्रकृतिले हुने। प्रकृति भनेकै के हो भन्नु त? हिन्दू दर्शनभित्रको अर्को विज्ञान बुझ्नु तपाईँ बडा महत्त्वपूर्ण छ। त्यो अहिले पर्चा बाँड्दै आउने धर्ममा छ कि भगवान्ले शुक्रबार फलानु चिज बनाउनु भयो, शनिबार फलानु चिज बनाउनु भयो, आइतबार सोमबार मङ्गलबार बनाउँदै जानुभयो, अनि साह्रै गल्नु भएछ शनिबार चाहिँ, अनि आइतबार चाहिँ रेस्ट गर्नुभयो भन्ने होइन। सूर्य भगवान्ले बनाउनु भयो, ए त्यो भगवान् नहुँदा चाहिँ सूर्य आइतबार चाहिँ नबनाएको भन्नको लागि सोमबार सूर्य बनाउनुलाई, सोमबार चाहिँ कहाँबाट आयो त सूर्य नआइकन? किनकि सूर्यको गतिबाट समयको निर्कल हुन्छ, समय नै नभइकन। त्यस कारण हाम्रोमा प्रकृति शब्द छ। प्रकृति भनेको नकृति इति प्रकृति, कसैले बनाएको होइन कि। प्रकृति शब्द वेदको, तपाईँ हिन्दू हो भने यति मात्रै जान्नुभयो भने धेरै कुरा जानेको हुन्छ। तपाईँको नाम पनि हुनसक्छ प्रकृति, होइन? प्रकृतिको अर्थ के त भन्दा नकृति भन्ने हुन्छ एउटा अर्थ, जो कसैको कृति होइन, स्वयं निर्माण भएको, स्वयं बनिएको भन्ने अर्थ हुन्छ। नकृति इति प्रकृति, कसैले बनाएको होइन, जो स्वतस्फूर्त हुन्छ, स्वयंमा छ। त्यसो भएर त्यो प्राकृतिक रूपले नै हुने कुराहरू हुन्। त्यो प्रकृतिलाई केही केही रूपले हामीले जित्न सक्छौँ, केही केही कुराहरू छाता ओढ्न सक्छौँ घाम लाग्दाखेरि। ग्रह शान्ति भनेको त्यस्तै हो, छाता ओढे जस्तो प्रभाव पर्छ। प्रकृतिले खुब घाम लगायो, हामीले छाता ओढ्यौँ, शीतल भयो। र अगाडि अनि नरकको वर्णन गरेको छ। सत्कर्म गऱ्यो भने नरकमा जानै पर्दैन, पुराण लगाएपछि अब के नरकको कुरा सुन्नु होइन भन्नु त, अब नरक जानै पर्दैन, नरकको वर्णन छ एउटा अन्तिम अध्यायमा नरकका बारेमा वर्णन गरेको छ। र अनि अगाडि छैटौँ स्कन्ध प्रारम्भ हुन्छ। आउनुहोस्, छैटौँ स्कन्धलाई प्रारम्भ गर्नु पूर्व एउटा सुन्दर भजन गान गरौँ अनि।